कति बजी छ दिदी?
कति खै कति बज्यो अब बस्ने कति यहाँ टाइम मिलाएको छैन।
हेर्नु त। हजुरमा र जस्तै हजुर झाँक्रीमा र उहाँ दाइ झाँक्रीमा केही फरक हुन्छ कि एउटै हो नि? ए झाँक्रीहरूलाई विदेश गयो नि थाप्दैन गाउँ ठाउँ छोडेर। ल अब आज झाँक्रीको पूजा सुरु।
राख्सोको राख्सो यसले राख्सो धपाउँछ र कि
ए अहिले ए ल अब प्रत्येक घरमा यस्तो लिपपोत गरेर अनि दिदीले पनि लिप्दै हुनुहुन्छ।
त्यही भएर
अनि यो लगाउने के को पात नि दिदी हो?
यो कार्जुङ भनिन्छ,
कार्जुङ।
ढाकिला हो क्या, ढाकिला ढाकिला भन्छ नि, पल्लो हुन्छ नि त्यही, ए तल त्यो ढाकिला भन्छ नि।
कार्जुङ धङ्किला पनि भन्छन्, कार्जुङ पनि भन्छन्।
प्रत्येक घरको
कालो यत्रो यत्रो फल्छ कि
ढोकामा यो लगाइयो। दिदी लिप्दै हुनुहुन्छ।
झ्याल ढोका सबैमा राखिन्छ।
ए झ्यालमा पनि
खाले कि रातो हुन म ढोडी के आबेला फेरि नौ नमी नुङ्गार ख
झ्याल ढोका सबैमा त्यस्तो लगाउने रे। अनि उता तल हो पूजा हुने चाहिँ। अनि आज शनिबार, साउनको पहिलो शनिबार है दिदी?
आज पहिलो शनिबार
सानो पहिला
साउनको पहिलो शनिबार, पहिलो शनिबार कि पहिलो मङ्गलबार?
कि त बिहिबार,
जो भेटाउँछ त्यही कि मङ्गलबार शनिबार
ए कि
मङ्गलबार, बिहिबार, शनिबार।
त्यो जुन 3 गते 4 गते जुन भेटाउँछ त्यही त्यति हो।
पहिलो मङ्गलबार, शनिबार र बिहिबार जुन पहिला आउँछ त्यही दिन चाहिँ यो झाँक्री पूजा हुन्छ। त्यो चाहिँ आज छ। अब यहाँ घरहरू सबै लिपपोत भइरहेछ घरमा बस्ने हुनेहरूले। अनि त्यो के झारपात चाहिँ उसमा लगाएर त्यसो त्यस्तो दिदीहरूले पनि लिप्दै हुनुहुन्छ। अनि तल अनि झाँक्री चाहिँ तल जम्मा हुनुभएको छ अरे, दाइले लैजाने भन्ने कुरो हो। अब म चाहिँ तल जान्छु। के फुल हो यो दिदी?
फुल होइन चाङ्गे।
फुल होइन चाङ्गे हो।
ए के काम लाग्छ यो?
झाँक्री यहाँबाट जान्छ माथि
ए त्यही भएर पन्साइदिनु भएको।
बाटो बनाऊ है।
हाम्रो यो घरमा चाहिँ जम्मा हुनुभएछ। नमस्कार नमस्कार सबैलाई नमस्कार।
राख्छौ उनीहरू पनि पुटी भएर चाहिँ त्यही भएर चाहिँ आज त्यो राख्सोलाई चाहिँ हामी वर्ष दिनमा चाहिँ निकाल्ने, ननिकालेपछि त्यसले चाहिँ हामीलाई मिल्छ। त्यो निकालेर त्यसलाई पताउने, फेरि त्यही घरमा ल्याउने हो। त्यसरी हाम्रो यो संस्कार हो। अझै पनि आउँछ सर, अझै पनि अझ यो झाँक्रीहरू अझ पनि एकदम 12-15 जना अझ पनि आउँछ यहाँ। हो त
त्यो भर्खर जुन बुवाले तान्नुभएको छ नि चुरोट, त्यो चाहिँ त्यहीँ बनाउनु भएको। अनि त्यो जुन अब हाम्रो केटाहरूले रेजिलामा हाल्छ नि, त्यो रेजिलाको साटो चाहिँ त्यो कपीको पेपर हो क्या, त्यो कागज, नर्मल कागज।
कताइ त नै देसी र उगुती
दाइ हजुरको हातको के नि?
हजुर, यो हातमा लगाएको काठलाई बनाएको जथाभावी पाउँदैन।
यो हातमा लगाएको के नि?
जुन काठलाई बनाउने छ हामी त्यसलाई बनाउने काठको एउटा हाम्रो रक्षाको लागि हो।
अनि अरूको हातमा छैन, हजुरकोमा किन छ?
अरूको हातमा पनि छ होला, तर त्यो सानो भएर ठुलो भएर नलगाउन पनि सक्नुहुन्छ होइन। तर हातमा ठिक हुनु पर्यो। हातमा लगाए पनि खस्यो भने त्यो नलगाउने राम्रो हुन्छ। अब त्यो खस्यो भने हराउन सक्छ कि, त्यही भएर यो खस्यो भने हराउन सक्छ त्यहाँ, त्यही भएर नलगाएको कारण हो।
के हराउन सक्छ अरे? ए ए यसको काम के नि?
यसको काम चाहिँ आक्सी बोक्सीले हेर्न सक्ने एउटा क्षमता हुन्छ यसको।
ए यो लगाएपछि बक्सीले हेर्न सक्दैन।
बक्सीले त्यति केयर गर्न सक्दैन भन्छ।
यो चाहिँ हजुरले ए हजुर
यो भयो अनि सबै
यो झाँक्रीहरूले मात्र लगाउने हो?
यो झाँक्रीहरूले मात्रै लगाउने हो। यो चाहिँ जुन भएको काठ त्यसको हुँदैन, यो चाहिँ माथि माथि बोखीमा हुन्छ।
त्यो हजुरको पछाडि अलिकति देखिएछ नि, त्यो चाहिँ के नि?
यो हाम्रो खाम भाषा गज भन्छ होइन, ढ्याङ्ग्रो ठोक्ने गज भन्छ कि यिनलाई।
ए ढ्याङ्ग्रो बजाउने।
अनि यो नभएसम्म हाम्रो काम हुँदैन, फेरि बल्ल यो भएपछि हाम्रो काम हुन्छ।
यो हजुरले लिएर चाहिँ यो छालाको हो, यो
यो हाम्रो छालाको हो।
के को छालाको नि?
यो जङ्गलतिर हुन्छ त्यो घोरोल के के भनिन्छ है, घोरोलको छाला हो यो चाहिँ।
यो ढ्याङ्ग्रो पनि घोरलकै हुन्छ होइन?
जङ्गलमा त्यो बाख्रा जस्तै हुन्छ नि, त्यो घोरोल भन्छ हामी।
ए हजुर,
घोरोल त्यो हाम्रो ढ्याङ्ग्रो पनि त्यो घोरोलको नै हो।
हो, हाम्रोमा पनि घोरलकै हो बनाउने। मङ्गलबारको दिनको एकदम राम्रो हुन्छ भन्छ।
हाम्रो पनि बार बनाएर गराउने यो चाहिँ जथाभावी हुँदैन। हामीलाई यो गराउँदा त्यो ढ्याङ्ग्रो बनाउँदा हामीलाई धेरै खर्च हुन्छ कि।
एउटै हो।
ए आहा कस्तो राम्रो।
हो, होइन थाहा छ।
यो घोरोलको हो।
कतिखेर बजाउने यो अब? ए त्यसै बजाउनु हुँदैन।
हजुर, जथाभावी त्यहाँ बजाउनु मिल्दैन सर।
ए
हाम्रो बाजेहरूले अब त्यस्तै गरिहाल्यो न, झाँक्री बसाल्ने, त्यो अब सूर्य राक्षसलाई निकाल्ने अब बाजेहरूको पाला थियो। अहिले पनि त्यसको लागि अब हुनुहुन्छ झाँक्रीहरू। सूर्यलाई अब निकाल्ने त उसको भान्जा जान्छ, उहाँ ठोकेपछि यहाँ अहिले त यहाँ बजाउनु हुँदैन सर।
ए अहिले उहाँ पहिला उहाँ उडेको ठाउँमा त्यहाँ बजाउनुहुन्छ होइन पहिला?
हजुर हजुर, अहिले चाहिँ जुन किनभने पहिले चाहिँ किनभने अहिले उहाँ त्यहाँ यो सूर्य राक्षसलाई निकाल्ने त्यो भान्जा जान्छ, त्यसले ठोकेपछि अब अरू सबै
हजुर। आज राक्सो निकाल्ने धामी चाहिँ झाँक्री चाहिँ को नि?
हजुर
आज त्यहाँको त्यो राक्सो निकाल्ने झामी
झाँक्री त सबै जान्छ अहिले यहाँ। अब
एकजनाले निकाल्ने भन्ने छ नि,
एकजना जानु त एकजनाले जाने त सबै जाने हो यो। अब यो किनभने पालोसँग जान्छ सर, पालो
आज चाहिँ कसले निकाल्ने नि त्यहाँ?
अहिले जुन चाहिँ निकाल्नेको भान्जा जान्छ त्यो हो त्यो बजायो।
ए हो र, ऊ त्यहाँ बजायो होइन?
के गर्ने सर यो त अब किनभने अब पहिले परम्परादेखि अब चलेको रित हो, अब बाजेहरूदेखि के गर्ने झाँक्रीहरू निकालेको अब त्यस्तै गर्छ कि सर।
अझै आउँदै हुनुहुन्छ झाँक्रीहरू?
आउँदैछ सर अब
ऊ उहाँ पनि हो क्या है आउँदै गरेको?
हजुर।
यहाँ चाहिँ झाँक्रीहरू जम्मा हुनुहुँदैछ, अझै आउने क्रम जारी नै छ। अनि मैले अहिलेसम्म चाहिँ एक्सपिरियन्स गरेको, एक्सपिरियन्स त के गर्ने हो र, देखेको अनुसार जस्तै छोरा मान्छे झाँक्री देखेको थिएँ, तर यहाँ चाहिँ लेडिजहरू पनि झाँक्री हुनुहुन्छ। अब यहाँहरूमध्ये कोही झाँक्री नै हुनुहुन्छ, अनि त्यसपछि अरू आउँदै हुनुहुन्छ अरे, त्योभन्दा उहाँहरूलाई यता जम्मा हुँदै हुनुहुन्छ। अनि म चाहिँ अब त्यो ठाउँमा जान्छु, त्यहाँ चाहिँ उहाँ झाँक्रीहरूको भान्जाहरू गएर त्यहाँ उहाँहरूले चाहिँ मन तरेर उहाँहरूलाई केही त्यो अरू दूषित आत्माहरूले चाहिँ केही गर्न नसकोस् भनेर अनि उहाँ पठाउनु भएको छ। त्यहाँ चाहिँ उहाँहरूलाई अब ठाउँ मिलाउँदै हुनुहुन्छ, सबै प्रिपेयर गर्दै हुनुहुन्छ भनौँ न। त्यो चाहिँ झाँक्रीहरूले टेक्ने लौरो, अनि उहाँ माथि जाँदाखेरि चाहिँ उहाँले यहीँ टेकेर बनाएर राखेर जानुहुँदो रहेछ। अब म चाहिँ उता जान्छु। हजुरहरूले चाहिँ यसलाई सेकाउनु भएको? ल, यो चाहिँ झाँक्रीको पूर्व तयारी हुँदैछ। त्यो ढ्याङ्ग्रोहरूलाई सेकाउने यताउति प्रिपरेसनहरू। अनि रमाइलो कुरा चाहिँ के भन्दाखेरि जुन त्यो एकजना त्यो अहिले त्यो साथीले मास्क लगाउनु भएको छ नि, त्यो चाहिँ किन अरे भन्दाखेरि अहिले झाँक्री नाच्दाखेरि हो कि नाचेपछि कतिखेर चाहिँ अनि यहाँ चाहिँ सिस्नोले एकअर्कालाई हान्ने त्यो पनि एउटा प्रचलन छ। अनि मुखमा हानिदिन्छ भनेर अनि अहिले नै त्यो मास्क लाएर राखेको। यो चाहिँ के नि दाइ?
यो तपाईँको हाम्रो झाँक्रीहरूको झाँक्री लगाउनु पर्ने त्यो परम्परादेखि भनौँ, यो सेउली भनिन्छ, सेउली, यसलाई सेउली भनिन्छ।
ए
झाँक्री लगाउनुहुन्छ यो चाहिँ।
ए हजुरहरूले चाहिँ आफ्नो झाँक्रीलाई यो बनाइदिइराख्नु भएको, रेडी बनाएर राखिदिने।
यो चाहिँ झाँक्री हाम्रो, हजुर, यो हाम्रो झाँक्रीलाई हामीले रेडी बनाएर राख्नुपर्छ यो, किनकि परम्परादेखि सिद्धिआएको, त्यही भएर हामीले यो गर्नुपर्छ।
ए महँगो बसाएको छ है, कस्तो बसाएको छ के?
हजुर, बस बासा छ, महँगो बास्ना छ।
ए उहाँहरू चाहिँ त्यही टिप्न जानुभएको है माथि।
हजुर, उहाँहरू टिप्नु जानुभएको।
ए
अनि यो चाहिँ विशेष गरी हाम्रो यो झाँक्रीहरू आउनुहुन्छ, उहाँहरूलाई यो चाहिँ हामीले यो सँगै राख्नुपर्छ, किनकि उहाँहरू आउने बेला यो चाहिन्छ।
कतिजना हुन्छन् झाँक्री टोटल लगभग
झाँक्री त पहिला तपाईँको हुन्थे 20-25 जना, अहिले चाहिँ खोइ समथिङ कतिजना त्यति थाहा भएन, 15-20 जना त पक्कै हुन्छन् होला, 15 जना त पक्कै हुन्छन्।
है?
त्यहाँभन्दा माथि चाहिँ हुँदैन होला सर।
भनेपछि हजुरहरू चाहिँ झाँक्रीको भान्जा है?
हामी चाहिँ भान्जा पनि अनि सहयोगी भन्नुपर्छ, सहयोगी।
ए सहयोगी, ए सहयोगी।
हामी चाहिँ उहाँहरूलाई एकदम सहयोग गर्ने अनि उहाँहरूलाई यसो यसो यताउता कतै लोटपोट हुनुहुन्छ कि भनेर सम्हालेर जो पनि
ए भन्नाले त्यो जो पनि हुन मिल्छ सहयोगी चाहिँ? ए
हुन पाइयो, तर उहाँहरूलाई हामीले सम्हालेर त्यो आफू उहाँहरूको गन्तव्यसम्म हामीले पुऱ्याउनु पर्छ।
ए सुरुदेखि त लास्टसम्म।
लास्टसम्म उहाँहरूलाई चाहिँ हामीले संरक्षण गर्नुपर्छ।
ए
हजुर,
पुग्छ यतिले सबै झाँक्रीलाई।
पुग्छ पुग्छ।
अहिले सिस्नो पनि हान्ने हुने रहेछ है?
सिस्नो पनि एकदमै एकदमै यहाँ हाम्रो परम्परादेखि नै हो। सिस्नो हान्यो भने तपाईँको जुन शरीरमा भएको रोगहरू जान्छ भन्ने त्यो परम्परादेखि मानिआएको त्यो चलन चल्ती क्या त्यो छ हाम्रो चाहिँ।
अब कतिखेर आउनुहुन्छ झाँक्रीहरू?
आउनुहुन्छ तपाईँहरूको उहाँहरू चाहिँ गुरु शिष्य भन्ने चेला भन्ने कुरो हुन्छ। उहाँहरू एउटा गुरुघर हुन्छ, त्यहाँ जम्मा हुनुहुन्छ, त्यसपछि आउनुहुन्छ, जम्मा हुनुहुन्छ, त्यसपछि आउनुहुन्छ उहाँ आउनुहुन्छ।
ऊ त्यहाँ घरमा जम्मा हुँदै हुनुहुन्छ नि। उहाँहरू चाहिँ झाँक्रीको सहयोगी, सब ट्याक्क रेडी बनाएर राख्ने ऊ झाँक्रीहरूको सामानहरू छ त्यहाँ बोरामा। अर्को एकजना पनि त्यहाँ आउँदै हुनुहुन्छ। ल म चाहिँ फेरि हाम्रो झाँक्रीहरू बसेको घरमा जाँदैछु। के छ त्यहाँको माहौल हेरौँ, खत्रै होला जस्तो छ। झाँक्रीले टेक्ने लौरी चाहिँ थपिएछ। यहाँ चाहिँ यो बन्चरो जस्तो अनि के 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 हुँदो रहेछ है। ऊ चाहिँ त्रिशुल जस्तो पनि छ।
अब यता भाइ भयो, यता भाइ भयो, अब दिदीहरू त्यो माझमा के गर्ने अब जिन्दगीमा भाइ पनि झाँक्री भयो, यता भाइ पनि झाँक्री भयो, दिदी पनि झाँक्री भयो। मेरो जिन्दगीमा यस्तै रहेछ, के गर्ने त। अब आइमाई भएर पनि पानी परे पनि
के कसरी हजुर कति भयो नि झाँक्री भएको? कति भयो नि झाँक्री भएको हजुर?
अब लगभग 4 वर्ष पुरा भएर 5मा आउनु लागेको छ।
सगोजो।
अनि यो भएपछि 4 वर्ष लगातार भएको होइन।
अब पालो पालोसित आउँछन् सर। अब अर्को पालोमा अर्कै आउँछ, अर्को पालोमा अर्को आउँछ।
अर्को ओने बाटा वडा किन फेते फेते के मंगे मुरु फेते फेते के मंगे बाटा वडा।
अब मेरो पालो हाल्नुभयो, मेरो पालोमा आएछ, म त नाची नाची अब
हजुरमा र जस्तै हजुर झाँक्रीमा र उहाँ दाइ झाँक्रीमा केही फरक हुन्छ कि एउटै हो नि, हुन्छ के हुन्छ नि?
नै हुन त एउटै हो, एउटा विद्या होला, विद्या चाहिँ अलग हुन्छ।
यो त हो कि पानी पर्नेमा यस्तो लुङ्गीसित यस्तो ओढेर आउँछन् होइन।
कस्तो राम्रो हो त अनि, कहाँ यो सबैले मागेर पाइन्छ त यस्तो कुरा, हजुरले पाउनु भएको?
अब भाँडा कुँडाहरू सबै लगाएर आउँछन्। अब बाटोमा आउने बेला के भएछ त्यो आइमाई पनि के झाँक्री भएको के भएको भनेर त मनमा त कति कति सोचेर आउनु भएको।
त्यस्तो भन्छन् र
मैले सोचेर त्यस्तो आफै सोच।
आफै कहाँ सोच्नु भयो त नि?
अब भाइ हुनुहुन्छ, यता भाइ हुनुहुन्छ, के गर्ने यस्तै जिन्दगीमा।
ये हाई पठरा ये बार हो नि फर्कै भयो।
अब जस्तो भयो भयो, अब नाच्ने खेल्ने, अब के गर्ने। बुवा आमाले जन्म दिने बेला यस्तै लेखेको कर्म हो,
हो नि, धेरै राम्रो हो नि,
यस्तै लेखेको। अब जता लाग्छन् उता जानु पर्यो, जता के के बोलाउँछन् त्यही जानु पर्यो। अब के गर्ने त, अब रोइ रोइ भए पनि हाँसी हाँसी भए पनि यस्तै हो जिन्दगी।
हाँसेर जाने नि, किन रुने? हजुरको यो नयाँ हो यो हातको?
हजुर नयाँ एउटा मानपछि नै उहाँको नयाँ हो, नयाँ पछि हामी परेन क्या यो चलन।
ए त्यही भएर उहाँहरूको कालो भएछ।
हाम्रो जति पुरानो भए पनि है हाम्रो साग सिर्सी गर्दाखेरि
यो चाहिँ हजुरको गुरुले दिनुभएको हो यो?
हजुर यो चाहिँ गुरु भनेर मेरो बुवाले दिनुभएको, हजुर मेरो बुवाले दिनुभएको, मेरो बुवा त बितिसक्नु भयो, बितेपछि म बसेको।
ए बुवाले? बुवा कहाँ हुनुहुन्छ त अहिले? ए बुवा बितेपछि अनि हजुरमा सरेको? ए
त्यस्तो अब त्यही गर्दाखेरि अब मेरो गुरु होला, मेरो चेला होला है, मेरो चेला साग सट्टा गर्दाखेरि हाम्रो चाहिँ एउटा आज साग खाने दिन है, आज हाम्रो सानो सानो साग खाइकन हाम्रो वर्ष दिनको सानो मिले चाहिँ हामीले पाउने हो क्या।
उहाँले भन्नुभएको चाहिँ अब हामी जुन बाहिरबाट आएको गुरुहरूसँग मतलब हुँदैन, हामीलाई जसले उम्काएको छ, जसले हामीलाई सिकाइदिएछ, जसले हामीलाई सिकाएको छ, जसले हामीलाई संस्कार दिएको छ, उहाँहरू नै हाम्रो गुरु हो भनेर कुरा गर्नुभएको।
ए एकजनाको कतिसम्म गुरु हुनुहुन्छ नि?
एकजनाको हाम्रो तिनजनासम्म हुन्छ सर।
ए के के गर्नुहुन्छ नि तिनजनाले?
तिनजनादेखि त्यो हामी हुने बेला, हामीलाई त्यो भर्खर झिकाउने बेला, यताउता गर्ने बेला हामीलाई यस्तो बिचमा बसाल्छन् है।
ए हजुर।
बिचदेखि हामीलाई छोड्दैनन्, त्यो बोक्सी लाएर उसलाई के गर्ला भनेर हामीलाई केयर गर्छन् उनीहरूले। उनीहरूले त्यस्तो गर्दै हामीलाई सिकाउँछ हरेक कुराहरूदेखि लिएर संस्कृतिदेखि लिएर आफ्नो परम्परालाई कसरी बचाउने भनेर त्यो हरेक कुरा दिन्छ हामीलाई गुरुले।
ए अनि जस्तै बुवा बित्नु भयो भने अनि छोरामा आउँछ त्यो?
हजुर, त्यो आउने नआउने अब त्यो आयो भने चाहिँ अब हामीलाई गुरुहरूले थाहा पाउनुहुन्छ क्या,
आउँछ होला नआउँछ होला त्यो
ए
उहाँलाई यस्तो भएको छ, उहाँले डामेको छ, उहाँको बुवा झरेको छ आफ्नो शरीरमा भन्ने एउटा खालको विभिन्न किसिम गुरुले थाहा पाउनुहुन्छ।
गुरुले थाहा पाउनुहुन्छ त्यो?
त्यहाँदेखि चाहिँ हामीलाई त्यस्तो कुरा आएर हामीलाई चाहिँ एकदम यो भन्नुहुन्छ।
अनि जस्तै छोरामा सरेन भने अनि यस्तो यो सामानहरू चाहिँ के गर्ने नि, यो घन्टीहरू?
यो छोरामा सरेन भने हाम्रो यो सामान घरमै राखिन्छ होइन,
यो घर घरमा राखिन्छ
ए हजुर,
घरमै राखिसकेपछि अब पछिको हाम्रो छोरा नातिमा पनि आउन सक्छ, यो कोही न कोही आउँछ।
कोही न कोही आउँछ भनेर त्यो राखिराख्ने।
हजुर आउँछ
ए
अवश्य।
मजाले।
जस्तै यो झाँक्रीको सामानहरू चाहिँ झाँक्री बितेर जानुभयो भने चाहिँ त्यो फाल्ने ओर्ने केही पनि हुँदैन?
फाल्ने अधिकार हुँदैन। हामी मरेको बेला हामी मरेको मुर्लामा जस एक दुईवटा राखिदिन्छ त्यहाँ, त्यति नै हो हाम्रो सङ्गाती भनेको।
ए
सङ्गाती भनेको त्यति, अरू चाहिँ घरमै राखिने हो। त्यसलाई अब आउँछ औँसी पूर्णिमा भनेर आउँछ सर, त्यसमा चाहिँ हामीले पूजा गरेर राख्नुपर्छ हामी बितेर गए पनि त्यसलाई।
ए घरको मान्छेले पूजा गरेर राख्नुहुन्छ?
हजुर, घरको मान्छे पूजा गरेर राख्ने यो सामानलाई।
हाम्रो
उहाँ चाहिँ को नि ऊ चाहिँ?
हजुर दाईको नाति, दाई झाँक्रीको नाति, झाँक्री दाईलाई
ए
उहाँलाई
हजुरको पनि बाबा झाँक्री हुनुहुन्थ्यो?
म त झन् कति पुस्ता कति पुस्ता, जिजु पनि झाँक्री, बाजेहरू तिनजना झाँक्री, बुवा पनि झाँक्री, अब म पनि झाँक्री
कति पुस्ता नि?
म पनि झाँक्री हो। यहाँ भनेको त्यस्तो मेलामा अब अरू मान्छेहरू धेरै डिस्टर्ब गरिदिन्छ कि हामीलाई, त्यहाँ सिस्नु खेल्छ है। अब हामी झाँक्री मान्छेले राम्रोसँगै अब प्रतिभा देखाउन दिनुहुन्न कि यहाँको मान्छेहरूले, रक्सी खाने यता बिच बिचमा घुसिहाल्छ।
ए
त्यस्तो गराउँछन् के।
ए हो र?
झाँक्री मात्र भए त अब परदेशीहरू पनि हामी राम्रो देखाउँथ्यौँ होइन, तर त्यहाँ आएर धेरै डिस्टर्ब हुन्छ कि हामीलाई।
ए अनि त्यो जब हजुर झाँक्री नाच्नुहुन्छ नि त्यतिखेर के भइरहेछ थाहा पाउनुहुन्छ
अब थाहा पाउँछ त्यो चाहिँ 100% पाउँछ के भएर
है? ए जस्तै के हजुरमा पावर आउँछ, केही शक्ति आउँछ?
पावर आउँछ, एउटा शक्ति जस्तो न आउँछ। हामी त्यो के भनेपछि यो जालामाला लगाइसकेपछि हामीलाई सबै हरेक चिजहरूको केयर हुन्छ, हामीलाई पुरै थाहा हुन्छ त्यो।
अनि चाहिँ के हुन्छ भनेपछि हामीलाई यो झाँक्री उड्किन लाग्ने हो भनेपछि अब चाहिँ अस्पताल गएर पनि केही रोगै पत्ता नलाग्ने, अब बिमारी हुने, अनि चाहिँ गुरुहरू आएर यस्तै झाँक्री उड्काइसकेपछि सन्चो लाग्ने त्यही हुन्छ।
ए अनि त्यसै थाहा पाउनु हजुर गुरुहरूले थाहा पाउनुहुन्छ होला है?
हजुर।
फेरि भने बिसन्चो हुँदा अरू पनि नराम्रो दूषित आत्माहरू पनि आउने अनि त्यस्तो पनि हुन्छ?
होइन, त्यो अब चाहिँ हामीलाई के हुन्छ भनेपछि औँसी पढ्नेमा होइन, अनि चाहिँ काम्ने पनि हुन्छ।
ए नयाँ झाँक्रीलाई?
अब काम्ने पनि हुन्छ त्यो झाँक्री हुने बेलामा।
ए ए हजुरहरू पनि काम्नुहुन्छ? काम गरिरहेको बेलामा पनि काम्नुहुन्छ?
होइन, त्यस्तो काम गरेको बेला त्यो पितर बिग्रियो, त्यो हाम्रो शरीरमा जुन धामी आएको छ त्यो चाहिँ बिग्रियो भने हामी काम एउटा जरुरी हुन्छ, त्यसमा हामी काम छौँ।
ए हजुर। अनि हजुरहरू जस्तै विदेशतिर जानुभयो यताउति गर्नुभयो भने?
विदेशतिर जाने बेला चाहिँ हामीले पुरै यहाँदेखि हाम्रो अब त्यो हुन्छ नि हामीलाई दिएको त्यो लक्ष्यहरू, त्यो विद्याहरू हामी सबै गराएर मात्रै एउटा मार बनाउँछ हामी भेडा भयो भने है, त्यो गराएर मात्र जाने हो विदेश।
आज पूजा गरेर बल्ल विदेशतिर लाग्छ।
ए झाँक्रीहरूलाई विदेश गयो नि फाप्दैन, गाउँ ठाउँ छोडेर
थाप्दैन, 2-3 वर्षभन्दा बढी हुँदैन, बस्नै सकिँदैन, आउनै पर्छ।
बस्नै सकिन्न है?
त्यहाँ बिमार भयो भने चाहिँ हामी फर्केर आएर यहाँ फेरि बस्ने हो है।
हामीले गरेको
अब 6-7 जना कति हुन्छ त्यो बनाएर बस्ने, अनि त्यो बसिसकेपछि सन्चो हुन्छ, सन्चो भइसकेपछि जान मिल्यो।
तर प्रायः जसो झाँक्रीहरूलाई चाहिँ बाहिर फाप्दैन।
थाप्दैन खासै, 3 वर्ष 4 वर्ष बढीमा 3.5 वर्ष त्यति मात्रै थाप्न सक्छ। त्यो झाँक्रीहरू त्यो पितर बिग्रियो भने कोही उतै मर्छन् होइन देश विदेशतिरै, कोही नेपाल आएरै मर्छन् त्यो पितरले गर्दाखेरि कि त्यस्तो हुन्छ कि।
देउता बिग्रियो भने
अब कोही पितर भनेपछि त्यो
हो, त्यस्तो हाम्रो गाउँमा नि यहाँ पनि भएछ है त्यस्तो।
भएछ, त्यस्तो भयो भने कोही बिमारी नभएर यतिकै पुल्लुक जाने त्यस्तो पनि हुन्छ।
ए कति कति बजी छ दिदी?
कति खै कति बज्यो अब बस्ने कति यहाँ टाइम मिलाएको छैन।
हेर्नु त।
त्यो ब्याट्री सिधेछ त्यो।
सिधै छ यहाँ।
10 बजे दियो, 10 बजे जेमा लेकिन
अनि हजुरले त्यो कटौरालाई के यस्तो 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 गर्नुभएको थियो नि, त्यो के गरेको?
त्यो बाचा बनाएको त्यो के के नलाग्ने के नलाग्नेको लागि लाको बाका नलाग्ने।
हजुर के हो त्यो भन्नाले? ए त्यो खाएपछि यस्तो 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 गर्नुभएको थियो नि।
त्यो त फेरि त्यो बुक्सीहरू के केहरू आयो भने त्यो धपाउने हो कि। काक्सी बुक्सी।
ए हजुर।